यसबाट आयोजक संस्था घाटामा नपर्ने गरी व्यापार होस्, सूचना राम्ररी सम्प्रेषित होस्, मेरो शुभकामना। अर्को चाहिँ मैले मौका छोप्नु पर्यो। अब दसैँ पनि आउँदैछ, त्यसमा अरू पर्वहरू पनि हाम्रो भित्रिराखेका छन्। त्यसैले यो पनि एउटा नयाँ पर्वको रूपमा, पर्वहरूको अगाडि पर्वहरू आउँदैछन् नेपालमा भन्ने छनक दिनको निम्ति आयोजित यो एउटा विशेष पर्व हो जस्तो लाग्यो यो महोत्सव। त्यो महोत्सवको मौकामा सबै र यहाँहरू मार्फत सबै दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना पनि म बडा दसैँको दिन चाहन्छु, किनभने पछि यो मौका नपाउन सकिन्छ। मान्छे अलिअलि स्वार्थी नै हुन्छन्, आफ्नो मौका प्रयोग सदुपयोग गरिहाल्छन्। अब अघि धेरै कुरा उठाउनु भयो अघि हाम्रो केन्द्रीय सदस्यज्यूले, उद्योग वाणिज्य महासङ्घको सूर्यकृष्णजीले। अब के मागी बसेको त्यो सेजको लागि त 20 करोड पैसा छुट्याइकन ठेक्का भइकन अब त काम पो सुरु गर्नुपर्ने बेला भयो। तपाईँहरूको उद्योग त्यहाँ स्थापना गर्न तम तयार भएर बस्नु पाँचखालमा। निकासी हुने वस्तुकै लागि हो। अरू धेरै सहुलियतहरू हुन्छ, सुविधाहरू हुन्छ त्यहाँ। अब अरू उसले गर्नुपर्ने व्यवस्थाहरू जस्तो विद्युतीकरणको कुरा मिलाउनु पर्ला, फिल्ट्रेसन प्लान्ट बनाउनु पर्ला, सुरक्षाको निम्ति चाहिँ कम्पाउन्ड वालहरू लगाउनु पर्ला, अनि जमिन पनि त्यसमा चाहिँ कति कति हुन्छ छुट्याउनु पर्ला। यो काम अब अगाडि बढिसक्यो। यो मुद्दा अब नउठाउँदा हुन्छ दाजुभाइ दिदीबहिनीहरू। हामीले जे भनेका थियौँ त्यो गरिसक्यौँ पाँचखालको हकमा, त्यो सकियो। अब अर्को यो नागी डाँडाको कुरा उठाउनु भयो, विमानस्थलको कुरा। त्यो पहिलोपल्ट जिल्लामा उठाउने व्यक्ति मै हो। यद्यपि त्यो कुनै एउटा राजनीतिक पार्टीको कार्यक्रममा उठाएको थिएँ मैले, र त्यसको निम्ति 25 करोड रुपियाँ बजेट विनियोजन भएको छ र अर्थमन्त्रीजीले बजेटमै पढ्नु भएको छ। त्यो उद्योग वाणिज्य सङ्घले अब एउटा परिकल्पना गरे हुन्छ र त्यसको ऊ पनि सकिएको छ, डिपिआर सकिएको छ, डिपिआर पनि सकिसकेको छ। त्यसैले अब यो कार्यान्वयनमा जान्छ। उहाँले भनेको ठिकै हो कि काठमाडौँको हवाई चाप चाहिँ करिब 31% घट्छ, ठुला विमानहरू यहाँ आउँदैनन्, त्यो भ्रम पाल्नु पनि हुँदैन। फेरि यहाँ एब्रोसम्म 72 सिटसम्मका विमानहरू आउने, बस्ने, उड्ने। त्यसको खास उद्देश्य भनेको चाहिँ हामीसित बेच्नको निम्ति आँखा छ, त्यो भनेको हिमाल हो। र हिमाल हेर्न चाहने लाखौँ लाख पर्यटकहरू काठमाडौँमा आएर कुहिरो लगाएर उड्न नसक्ने भएको हुनाले मूलभूत रूपमा उनीहरूलाई हिमाल देखाउनको निम्ति हामीले यहाँ विमानस्थल बनाउन लागेका हौँ, जसको प्रत्यक्ष वा अप्रत्यक्ष लाभ बनेपाले अवश्य उठाउनेछ। यहाँ उद्योग धन्दाहरू, पर्यटन उद्योगको विकास हुन सक्छ। काठमाडौँको धुलो धुवा खाएर किन बस्ने, नजिकै त धुलीखेल छ, बनेपाको पनि यहीँ गोसाइकुण्ड छ, त्यही पनि ठाउँ छ। यहाँ कम्तीमा त्यो स्थिति छैन। त्यसैले पर्यटकहरू त्रिभुवन विमानस्थल ओर्लिन साथ सोझै यता आउने एउटा वातावरण बन्न सक्छ। त्यसको निम्ति एउटा आकर्षणको बिन्दु त्यही एयरपोर्ट हुन सक्छ भनेर गरेको। अब यसमा पनि धेरै समय खर्च गर्नु परेन। जुन कुरा मुख्य मुद्दा हो त्यो मुद्दा हामीले करिब करिब समाधान गरिसकेका छौँ। खानेपानीको विषयमा मेयर साहबले र वसुन्धरा माननीयज्यूले पनि अगाडि नै भन्नुभयो, यो नेपाल हो र एक इन्ची जमिनमा एक वर्ष समय हामी सत्यानाश गर्छौँ। एउटा घर जुन भूकम्पमा भत्कियो, तर यही परियोजनाको डोजर हिँड्दा भत्कियो भनेर 3 महिना त रोकियो, के गर्नुहुन्छ? त्यसो भएको हुनाले यो खानेपानीको परियोजना पनि तिनटै नगरको परियोजना हो, यो सम्पन्न गरेरै छोड्छौँ। त्यो हाम्रो कर्तव्य हो, दायित्व हो र यसमा कुनै पनि प्रकारको अवरोधहरूलाई हामीले चिर्नै पर्छ, चिर्न सफल हुन्छौँ। अब यो त करिब करिब 80% काम सकिसकेको परियोजना हो। अब यसको बारेमा धेरै चिन्ता गर्नु पर्दैन।
चुनावका बेलामा विभिन्न पार्टीले भन्यो र खास गरी म आफैले पनि भनेको कुरा, एयरपोर्टको कुरा भनेकै हो, गरिसकियो। अर्को पनि चिज भनेको थियो, काभ्रे जिल्लामा यति मात्रै गरेर पुग्छ, सुनकोशी त्यहीँबाट बग्ने अनि यहाँ बिजुली नहुने, त्यसको निम्ति हामी काम गर्छौँ भनेको थियो। 55 करोड रुपियाँ छुट्याएर त्यसमा अहिले इन्जिनियरहरूले नापजाँचको काम गरिरहेका छन् र 536 मेगावाटको बिजुली त्यसमा उत्पादित हुन्छ। त्यो परियोजना पनि सुरु हो। त्यो जिल्लाको गौरवको योजना हो। यो एयरपोर्ट पनि त्यही हो। अब अर्को एउटा चिज पनि छ, बनेपा, पनौती र धुलीखेल यी पुराना सहरहरू हुन्, सभ्यताहरू हुन् र यिनको यो पुण्यमाता नदीले हरेक साल यहाँ दुःख दिएको देखिन्छ, खास गरी बर्खाको सिजनमा। नदी फोहोर पनि भएको छ। नदी त होइन, यो हिमनदी होइन, यसको कुनै ठुलो मूल छैन, तर यो जति बग्छ त्यति बग्दा पनि नाम चाहिँ पुण्यमाता, काम चाहिँ किन दुर्गन्धित गर्ने त? त्यसो भएको हुनाले यससित जोडिने अरू साना खोल्साहरू समेतलाई समायोजन गरेर यसको एउटा यहाँदेखि खास गरी नालाको करुणामय मन्दिरदेखि यतापट्टि सेरादेखि चण्डेश्वरीसम्म र यता साँगाबाट बगेर आउने र धनेश्वरबाट पनि बगेर आउने खोल्साहरूलाई पनि मिलाएर यसको चाहिँ एक प्रकारको करिडोर बनाऊ, जहाँ बेलुका घुम्न जान सकुन् यहाँका नागरिकहरू, बासिन्दाहरू, सुरक्षित होस्, सडक बत्ती होस्, किनारामा गार्डन होस्, गाडीहरू राम्ररी चल्न सकुन्, कालो पत्रे अवश्य गरियोस् र हरेक बर्खामा नदीले दुःख नदियोस्, त्यसलाई पनि व्यवस्थित गरौँ। अब यो बनाउन त 3 अरब जति लाग्ने रहेछ, तर हामीले अहिले त्यसको 1% पैसा छुट्याइसक्यौँ। 3 करोड रुपियाँ यसै साल खर्च हुन्छ। सरकार यस्तो चिज हो जसको पैसा कुनै योजनामा परेपछि 10 वर्ष लागे पनि हुन्छ। मेलम्ची हेर्नुहोस् न, भट्टराईका पाल्ला उठाएको हो, आउनु त आउँदैछ नि। त्यसैले एउटा विश्वास पनि हुनुपर्छ र यो परियोजना पनि सुरु भयो। अब अर्को यहाँ अघि अब उद्योग वाणिज्य सङ्घको पूर्व यहाँको अध्यक्ष, अहिलेको केन्द्रीय सदस्य सूर्यकृष्णजीले मुद्दाहरू उठाउनुभयो, मलाई खुसी लागेको छ। सपना देख्दा पनि अपराध जस्तो यो देशमा ठानिन्छ, सपना देख्न पाइँदैन भनेर भनिन्छ। त्यसो भए कसरी बन्छ त देश? सपना देख्ने हो, उडाउनेले उडाउँदै गर्छन्। यहाँ त अश्लील भिडियोहरू बन्द गराउन निर्देशन दिँदा पनि म माथि आलोचना भएकै छ नि, भयङ्कर आलोचना भएको छ। के त्यसो भए नाङ्गा तस्बिरहरू छ्यापछ्याप्ती कोठाभरि जम्मैतिर छाप्थ्यो? पुरै फिल्म हलै चलाए भयो नि त। त्यसो भए यस खालको कुरा हो, समाजको माग त्यही हो। आलोचनाको सीमा छैन, किनभने कहिले कहिले समय यत्तिकै बौलाउँछ, लै लैमा बौलाउँछ। हामी त्यो हुन दिँदैनौँ। राज्यको दायित्व छ, समाजको दायित्व छ, त्यसको बनोट छ, त्यसको संस्कार छ, त्यसको संस्कृति छ, त्यसको मूल्य पद्धति छ, मान्यता छ। त्यसैले काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। सरकार आफ्ना घोषणाहरू देशलाई समृद्ध बनाउने, नागरिकलाई अधिकार सम्पन्न बनाउने, मुलुकलाई आर्थिक रूपले समृद्ध बनाउने योजनामा टसको मस नभइकन अगाडि बढ्छ। विरोध गर्नेहरूको जिब्रो थाक्छ, किनभने यसको जब रिजल्ट आउन थाल्छ त्यसपछि ठिकै रहेछ भन्ने हुन्छ। म तपाईँहरूलाई यो बताउँछु, IT पार्कका नामले प्रख्यात ठाउँ, जहाँ उही बेला देशले झन्डै आधा अरब पैसा खर्च गरेको छ। आजको मूल्यमा त्यो धेरै महँगो छ, तर आज पनि हाम्रो देश 10 अर्ब रुपियाँभन्दा बढीको नागरिकताको छाप्ने कुरा, नेसनल आइडी छाप्ने कुरा, बैंक नोट छाप्ने कुरा, चेकबुक छाप्ने कुरा, त्यसपछि पासपोर्ट छाप्ने कुरा, एटिएम कार्ड छाप्ने कुरा, ड्राइभिङ लाइसेन्स छाप्ने कुरा, यी सबै नेपालमा चाहिन्छ।
गरिराखेकै छौँ। हुँदा हुँदा गाडीको नम्बर छाप्ने कुरा समेत त्यसको निम्ति प्रतिवर्ष नेपालले कति पैसा बाहिर पठाएको छ? हरेक साल 10 अर्ब रुपियाँ। सरकारीको मात्रै करिब 8 अर्ब रुपियाँ छ र प्राइभेट क्षेत्रको पनि रेकर्ड छैन, तर 2 अर्बभन्दा बढी छ। 10 अर्ब रुपियाँ पठाइरहेका छन्। तर एउटा प्लान्ट राख्नको निम्ति, एउटा कारखाना फ्याक्ट्री राख्नको निम्ति, त्यसको निम्ति हामीलाई 32-37 अर्ब रुपियाँ, 32-35देखि 38 अर्ब रुपियाँसम्म लाग्ने रहेछ, जुन अनिवार्य छ। पासपोर्ट सबैलाई चाहिन्छ, नागरिकता सबैलाई चाहिन्छ, चेकबुक सबैलाई चाहिन्छ, लाइसेन्स सबैलाई चाहिन्छ। यो नचाहिने चिज हो। अब यो चिज हामी गर्छौँ र त्यसको निम्ति गर्ने ठाउँ यो आइटीसित पनि जोडिँदैछ, इन्फर्मेसन टेक्नोलोजीसित पनि यो जोडिँदैछ। अहिले सबै ड्राइभिङ लाइसेन्सको रेकर्ड कहाँ छ? मद्रासमा छ। हाम्रा सबै गाडीहरूको रेकर्ड कहाँ छ? त्यहाँ छ। प्रत्येक नागरिकहरूको चिज कहाँ छ? त्यहाँ छ। हाम्रो देशको सार्वभौम सत्तासित जोडिएको कुरा हो यो। यो पैसा मात्रै जोडिया होइन, यो व्यापार मात्रै होइन, यो राष्ट्रिय सुरक्षाको कुरा पनि हो, यो आत्मगौरवको कुरा पनि हो। त्यो योजनाको निम्ति अब बनेपाको IT पार्कमा national security press, printing press, जसमा बैंक नोट पनि छापिन्छ। तपाईहरुलाई दसैँ आएको छ, पत्र पत्रिकामा अहिले छ, कति गतेदेखि नयाँ नोट पाउने साट्न बजारमा? 21 गतेदेखि नयाँ नोट चाहिएको छ छाप्नको निम्ति। तर नयाँ नोट हामी कहाँ छाप्छौँ? इन्डोनेसियामा छाप्छौँ। नयाँ नोट हामी कहाँ छाप्छौँ? फ्रान्समा छाप्छौँ, बेलायतमा छाप्छौँ। उनीहरू कहाँ प्रेस छ र छापिन्छ? हामी प्रेस राख्न सक्दैनौँ? सक्छौँ। हो, त्यस प्रकृतिको प्रेस अब त्यो 32-35 अर्ब जतिको होला, 38 अर्बसम्मको निस्केको छ। म टेक्निकल मान्छे पनि होइन, आर्थिक मान्छे पनि होइन, मलाई यति थाहा छ कि यस खालको प्रेस नेपालमा चाहिन्छ। त्यो प्रेस राखिने ठाउँ बनेपा नै हो, IT park नै हो, जसले 3000 मानिसहरूलाई रोजगारी सिर्जना गर्दैछ, 3000 मान्छेहरूलाई रोजगारी सिर्जना गर्दैछ। उच्च मान्छेहरू 750 भन्दा बढी, र त्यसको चेन बिजनेस त्यो हामी गर्छौँ। तर गर्न त दिनु पर्यो। अनि आजको भोलि आउँछ, त्यही एउटा प्रेस बनाउन 18 महिना लाग्दो रहेछ। अर्डर नगरी बोइङ जहाज जस्तै हो त्यो, अर्डर नगरिकन बन्दैन। किनभने त्यत्रो प्रेस बनाउनुको निम्ति कसले यतिकै बनाएर राख्छ? बजारमा राखे जुत्ता हो 100 रुपियाँको बेच्दियो, बिक्री भए हुन्छ, नभए नयाँ आउँछ जान्छ, कुनैलाई दान दिउँला, त्यस्तो हुन्छ र? त्यो हुँदैन। त्यसैले ऋण परे पनि धन परे पनि जे भए पनि हामी यो काम गर्छौँ। र बनेपाको बारेमा मैले पहिला पनि बताएको छु, यहाँका सबै व्यापारिक नेताहरूको, जनप्रतिनिधिहरूको, नागरिकहरूको ध्यान जाओस्। मैले भनेको थिएँ बनेपा चामल बेचेर अब बाँच्दैन। चामल बेचेर किन बाँच्दैन भने अब चामल बेच्ने ठाउँ कोसीपारीको चौरी देउरालीमै छ। चामल बेच्ने ठाउँ डाँडापारी पनि बाटो जोडियो, अब उहीँ तालुङ्गामा हुनेछ, उहीँ चाहिँ बनखुमा हुनेछ। तपाईँका गोदाम चामलका चल्नेवाला छैनन्। त्यसो भए के का गोदाम चल्छन्? केही न केही त चल्नु पर्यो, नत्र त मुखमा मार लाग्नेवाला छैन नि। त्यसो भए यस्तै सेवा उद्योगहरूद्वारा चल्नेछ बनेपा। अब यहाँ एयरपोर्ट हुनुको अर्थ होटेलतर्फ लगानी हो। यहाँ यो सेक्युरिटी प्रेस आउनुको अर्थ यहाँ यसले अरू चेन बिजनेसहरू निकाल्छ। हामी वर्षमा 5000 आइटीका उत्पादन गर्छौँ, यहाँ अरू चाहिँ हामी प्रोग्रामहरू चाहिँ उत्पादन गर्छौँ। त्यस हिसाबले अब यो एउटा चाहिँ नयाँ आइटीको त्यत्रो चिज रहने भनेको यो एउटा अमेरिकाको सिलिकन भ्याली जस्तो हुनसक्छ। यो अहिले बढ्ता लाग्न सक्छ मेरो कुरा, किनभने कामै सुरु गरेको छैन, बेकारको गफ भन्न सक्नुहुन्छ तपाईँहरूले। तर हामी काम सुरु गर्दैछौँ। अर्को हप्तातिर तपाईँहरूले त्यस निम्ति सूचना देखिएको मागिएको कुरा गोर्खापत्रमा पढ्नु होला। दिन नबिराइकन गोर्खापत्र पढ्नुहोस्, त्यहाँ सूचना पाउनुहुनेछ। अहिले तुरुन्त विद्युतीकरणको टु फेज चाहिन्छ, 24 घन्टा करेन्ट त्यसमा सप्लाई हुनुपर्छ, नत्र हुँदैन। त्यहाँ आर्मीको पोस्ट पनि हुन्छ। अब छिमेकमा लिएर आएर आर्मी राखो भन्नु होला, नोट छापेर ती थुपारेर हुन्छ, आर्मी नराखेर के गर्नुहुन्छ? आर्मी त बस्छ त्यहाँ।
अनि छेउमा आर्मी राखो, कसैलाई धोक चल्छ, यहाँ राख्न पाइन्छ भनेर के पनि गर्न हुँदैन भने गरौँ चाहिँ के त हजुर? सरकारले गरौँ चाहिँ के त? के पनि नगरी बसौँ, त्यसो भए राम्रो हुन्छ। त्यस हिसाबले हामी बनेपामा यी चिजहरू गर्दैछौँ। बाटोघाटो पुल पुलेसा। हामी अर्को पनि कुरा सोचेका छौँ, बनेपाको आफ्नो पनि स्रोत थियो, स्रोत र साधनको सदुपयोग आजको हाम्रो आवश्यकता हो। नालामा दुई ठाउँमा हामीसित ठुलो रिजर्भोयर हुन सक्छ। खानेपानी हामी पहिल्यै खुवाउन सक्थ्यौँ, तर हामी यो योजनामा लाग्यौँ। होइन भने सरल ढङ्गले त्यहाँको पानीले पनि पुर्याउँथ्यौँ। जहाँबाट शशी पानीको पानी खाएको छ अहिले बनेपाले, त्यही ठाउँमा माथि दुईटा ठुला प्राकृतिक रिजर्भ ट्याङ्कहरू हामी बनाउन सक्थ्यौँ। बेलामा हाम्रो ध्यान पुगेन। अब एकतिर लगानी भइसकेपछि अर्कोतिर गर्ने होइन, अब त्यसलाई पनि हामीले संरक्षण गर्नुपर्छ। र बनेपाको सम्भावना छ, बजार टन्नै भइसक्यो, नागरिक टन्नै भइसके र व्यवसायीहरू, यातायात व्यवसायीहरू, नगरपालिका सबै मिलेर धुलो धुवाँ हटाउनको निम्ति एक एक ट्रक हाल्ने नि, एक एक ट्रक गिट्टी हाल्ने, एक एक ट्रक बालुवा हाल्ने, नगरपालिकाले च्यामी लगाउने, साइड बनाउने, ड्रेन बनाउने, मिलेर गरे त जे पनि हुन्छ नि। अर्का देश हो, अर्काले बनाइदियो, हाम्रो देश हामीले बनाउनु पर्दैन। चण्डेश्वरीतिर पनि हामी भन्दैछौँ कि यो त्यहाँ चाहिँ एउटा कुनै बिहानको मर्निङ वाक जाने ठाउँ जस्तो बनाइयोस्, अरू केही इनोभेटिभ कामहरू हामी गर्न सक्छौँ। त्यसैले यो चिज हामी जति हाम्रो अहिले दिमागमा छ ती कुराहरू व्यवहारमा उतारेर जान्छौँ र तपाईँहरूले हेर्नुहुनेछ। तपाईँहरूले हेर्दा हेर्दै यहाँ सेक्युरिटी प्रिन्टिङ प्रेस आएको हुनेछ। हेर्दा हेर्दै यो नदीको जोडिएर जानेछ। पनौतीले त 14 करोड कि 7 करोड जति पैसा छुट्याएको छ यही पुण्यमाता नदी गर्न। मुहान सफा नभई तलतिर सफा हुँदैन। अनि हामीले पनि छुट्याउनुपर्छ। केन्द्रबाट अहिले 3 करोड राखिया छ, ढुक्क भए हुन्छ। अब दिन त त्यति मात्रै दिनुपर्छ, सरकारमा भनेर के गर्ने, छापेर दिन मिल्दैन, गोजीमा त्यति छ। र बनेपाको लागि मात्रै वा काभ्रेको लागि मात्रै म पनि मन्त्री होइन, प्रधानमन्त्रीले पनि त्यसो भए त भएभरको जम्मै झापामा हाले भइहाल्थ्यो, मिल्दैन। त्यसैले हामीले बाँडचुँड गर्नै पर्छ। नागरिक मेचीका, कालीका, पहाडका, हिमालका, तराईका जहाँसुकैका हुन्, ती सबैप्रति सरकारको उत्तरदायित्व छ। त्यो काम हामी गर्छौँ। र यो जुन महोत्सव गर्नु हो, यो महोत्सवले अपेक्षित सफलता प्राप्त गरोस्। फेरि एकपल्ट निम्ता दिनुभयो आयोजकहरू सबैलाई धेरै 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 धन्यवाद।